एमाले तीनवटा संसदीय समितिको सभापति पाउने सहमति भङ्ग। एसएसपी बढुवा नभएपछि आभूषण तिमिल्सिनाले दिए राजीनामा। महावीर पुनको माग सत्ता गठबन्धनको एजेन्डा बन्नुपर्छ भन्दै झलनाथ खनालको भनाई। पछिल्लो 24 घण्टामा नेपालमा थप 60 जनामा कोरोना संक्रमण पुष्टि, 228 जना सक्रिय संक्रमित। वीर अस्पतालको छतको वाल भत्किँदा 4 जना घाइते। सक्रिय राजनीतिमा लाग्ने कुरा पर्ख र हेरेमी छ भन्दै महानायक राजेश हमालको भनाई। प्रधान न्यायाधीश नियुक्तिको माग गर्दै बारले सुरु गर्यो धरना। राष्ट्रपति रामचन्द्र पौडेल आजै राति स्वदेश फर्किने। रक्षा मन्त्री र महावीर पुनको छलफल सकियो। साँझ औपचारिक वार्ता। प्रतिकूल मौसमले हवाई उडान प्रभावित। महावीर पुनको आन्दोलनमा गोविन्द केसीको ऐक्यबद्धता। सुनचाँदीको मूल्यमा सामान्य वृद्धि, आज कति भाउ छ यसबारे महत्त्वपूर्ण जानकारी। केन्द्रीय समिति बैठकको पूर्व सन्ध्यामा रविले भेटे प्रधानमन्त्री। निरा हत्या प्रकरणमा संलग्नको आरोपमा एकजना पक्राउ। जसिता र धीरजले गरे हर्क साम्पाङको खानेपानी आयोजनामा श्रमदान। विद्यालयको नाम र लोगो सम्बन्धी नियम पालना गर्न बालेन शाहको आग्रह, अन्यथा कारवाही गर्ने चेतावनी। सत्तारूढ दलकै कार्यकर्ता र पूर्व राजाका परिवारको संलग्नतामा ममाथि ढुङ्गामुढा भयो भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई। प्रचण्डले भने सरकारमा आउनुस्। रविले सोधे हाम्रो पुरानो मन्त्रालय के हुन्छ? केपी ओलीको आक्रोश, स्वार्थी अज्ञानी र मूर्खले राजतन्त्र मान्छन्। निराको हत्यापछि 6 दिन काठमाडौँमै बसेर झापा गएका थिए विनोद। माओवादी र नेसपा एकताको च्याप्टर क्लोज। गिरिजाले गरेको महाकाली सन्धि हामीले सच्यायौँ भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई। महावीरको आन्दोलनमा साथ दिन माइतीघर पुगे राजेन्द्र लिङ्गदेनदेखि गोविन्द केसीसम्म। अज्ञ लडाकुलाई रकम दिने निर्णयको विरोध गर्नुको तुक छैन भन्दै उप प्रधानमन्त्री श्रेष्ठले भने। विनोदले निरुबाट लुटेको सिक्री बेचेर मोबाइल किने, चक्कु मनोहरामा फ्याँके। पन्जाबको लुधियानामा ग्यास चोहिँदा 11 जनाको मृत्यु। सरकार र महावीर पुनबीच टोली गठन गरेर वार्ता अघि बढाउने सहमति। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाको दिन जस्तै तपाईँहरूमा आज दिनभरका मुख्य मुख्य खबरहरू लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य खबरहरू सुरु गरौँ केपी ओलीको प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूमाथि सत्तारूढ दलका कार्यकर्ता र पूर्व राजा ज्ञानेन्द्र शाहका परिवारको संलग्नतामा ढुङ्गामुढा भएको बताएका छन्। केपी ओलीमाथि केही दिनअघि कोशी प्रदेशका झापा लगायत केही ठाउँमा कालो झण्डा देखाउने जस्ता क्रियाकलाप भएका थिए। आफूमाथि निरन्तर आक्रमण प्रयास भइरहे पनि सरकार मूकदर्शक बनेर बसेको केपी ओलीको भनाइ छ। पार्टी निकट अखिल क्रान्तिकारी नेपाल किसान महासंघले आज च्यासलमा गरेको कार्यक्रममा बोल्दै ओलीले सत्तारूढ दलका नेता तथा कार्यकर्ता र पूर्व राजाका परिवारकै संलग्नतामा आफूमाथि आक्रमण प्रयास भइरहेको दावी गरेका हुन्। उनले उदण्ड राजनैतिक खालका गतिविधिलाई सरकारले नियन्त्रण नगरेको पनि बताएका छन्। हरेक ठाउँमा करिब 20 जनाको समूहमा रहेकाहरूले आफूमाथि आक्रमण गर्ने प्रयास गरेको केपी ओलीको दावी छ। ज्ञानेन्द्र शाह र उनको परिवारकै संलग्नतामा देखिएको छ भन्दै उहाँले बताउनुभयो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले निरा आचार्यको हत्यामा संलग्न अभियुक्त विनोद विकलाई सार्वजनिक गरेको छ। आइतबार दिउँसो पत्रकार सम्मेलन गरेर सीआईबीले विकलाई सार्वजनिक गरेको छ। विकले निराको हत्या गरेको स्वीकार गरेका छन्। पत्रकार सम्मेलनमा ब्युरोका एसएसपी दिनेश आचार्यका अनुसार वैशाख 7 गते विनोदले लुटपाट गर्न खोज्दा निराले प्रतिकार गरेकी थिइन्। प्रतिकार गरेपछि विनोदले पसलमै भएको चक्कुले पटक पटक हानेर निराको हत्या गरेका थिए। निरा सरस्वती नगरमा निरु किचन नामको भाँडा पसल चलाउँथिन्। पक्राउ परेका विक झापामा क्यासिनोमा काम गर्थे। त्यही क्रममा उनमा जुवा खेल्ने लत पस्यो। उनलाई 3 लाख रुपैयाँ ऋण लागेको थियो। त्यसपछि उनी झापा छोडेर काठमाडौँ आएका थिए। काठमाडौँमा उनी नाइट क्लबमा बाउन्सरको काम गर्थे। सोझो हिसाबले काम मात्र गर्दा खर्च चलाउन र ऋण तिर्न नसकेपछि आफू लुटपाटमा लागेको उनले प्रहरीलाई बयान दिएका छन्। त्यही क्रममा निराको पसलमा लुटपाट गर्न जाँदा प्रतिकार गरेपछि हत्या गरेको अभियुक्तले स्वीकार गरेका हुन्। अभिनेता राजेश हमालले सक्रिय राजनीतिमा लाग्ने खर्च पर्ख र हेरेमै रहेको बताएका छन्। एक टेलिभिजनसँगको अन्तर्वार्तामा उनले अहिले चुनाव जितेर आएका व्यक्तिहरूलाई पनि यही कुरा लागू हुने बताएका छन्। यदि अहिलेको राजनीति जुन हिसाबले चल्नुपर्ने हो त्यसरी ठिक ढङ्गले चलेन भने राजनीतिमा आउन सक्छु, उनले भने। आफूलाई हालैको चुनावमा उम्मेद्वार बन्न दलहरूले प्रस्ताव राखेको खुलाउँदै हमालले अहिले उदाएका राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलहरूलाई पनि पर्ख र हेरको रूपमा आफूले लिएको बताएका छन्। उनले रासोपाका सभापति रवि लामिछानेलाई जनताको चाहना अनुसार चल्न पनि सुझाव दिएका छन्। डेलिभरी हुने जनअपेक्षाका कारण नयाँ दलको उदयको हमालको तर्क छ। बाहिरबाट हेर्दा जनताले व्यक्तिलाई चाहे जस्तो देखिन्छ, तर त्यसो होइन। व्यक्ति नेपालको भाषण सुन्न जाने होइन, व्यक्तिको मुखबाट हाम्रो कुरा सुन्न आउँछ कि आउँदैन भनेर हो भन्दै उनले भनेका छन्। विशेष गरी सक्रिय राजनीतिमा लाग्ने कुरा पर्ख र हेरेमी छ भन्दै महानायक राजेश हमालले बताउनु भएको छ। सरकार र माइतीघर मण्डलामा धरनामा बसेका महावीर पुनबीच औपचारिक रूपमै वार्ता हुने भएको छ। उपप्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले गत शुक्रबारदेखि माइतीघरमा धरनामा बसेका पुनलाई सिंहदरबारमा बोलाएर छलफल गरेका थिए। छलफल निकै सकारात्मक भएको पुनले बताएका छन्। उनका अनुसार आज साँझसम्म दुवै पक्षले औपचारिक वार्ता टोली बनाउने र आन्दोलनको माग पूरा गर्न सहमति खोज्ने समझदारी भएको छ। आफूहरूसँग छलफलमा बसिरहँदा प्रधानमन्त्रीले दुई पटक उपप्रधानमन्त्री तथा रक्षा मन्त्रीसँग फोन गरेको भन्दै पुनले भने, भोलि कागजमा हुँदा कस्तो हुन्छ त्यस बेला नै थाहा होला। आविष्कार र नवप्रवर्तनका लागि बजेटको 1% विनियोजन गर्नुपर्ने लगायतका चार बुँदे माग राख्दै महावीर पुनले शुक्रबारदेखि माइतीघर मण्डलामा आन्दोलन गरिरहेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले शिक्षा व्यवस्थापन नियमावली 2074 अनुसारको विद्यालयको चिन्ह, लोगो र नाम राख्न आग्रह गरेका छन्। अन्यथा कानुनी कारबाही गर्ने चेतावनी उहाँले दिनुभएको छ। काठमाडौँ महानगरपालिका शिक्षा व्यवस्थापन नियमावली 2074 को नियम 69 र 70 तथा नियम 70 को उपनियम 1 ले 2 ले विद्यालयको मौलिक नेपाली नाम राख्न र विद्यालयको चिन्ह लोगोमा एकरूपता ल्याउने सम्बन्धी व्यवस्था गरेको छ। कतिपयले विद्यालयको नाम पालना नगरेकाले बालेनले आइतबार बिहान सामाजिक सञ्जाल मार्फत नियम पालना गर्न आग्रह गरेका हुन्। यसरी सबैले नियम पालना गर्नु भएन भने उहाँलाई कारबाही हुन सक्ने समेत उहाँले चेतावनी दिनुभएको छ। यसमा विभिन्न नियमहरू राखेर बालेन शाहले यो व्यवस्थालाई अगाडि बढाउन लागेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई सरकारमा सहभागी हुन प्रस्ताव गरेका छन्। रासपाका सभापति रवि लामिछानेसँग आइतबार बिहान प्रधानमन्त्री निवास बालाटारमा भेट भएको प्रचण्डले सरकारमा सहभागी हुन प्रस्ताव गरेका हुन् भने जवाबमा रासपाका सभापति रवि लामिछानेले आफूहरू तत्काल सरकारमा आउने पक्षमा नरहेको बताएका थिए। यद्यपि आफूहरूले पहिला लिएको मन्त्रालय बारेमा उनले भने जिज्ञासा राखेका थिए। खास त मलाई प्रधानमन्त्रीले बधाई दिन बोलाउनु भएको हो, त्यसमा समसामयिक राजनीति बारेमा कुराकानी त हुने नै भयो। आज साँझ लामिछानेले हामीसँग भने उहाँले सरकारमा आज सँगै काम गर्न पाए हुन्थ्यो भन्नुभयो। त्यसो सोच त हाम्रो पनि छैन, पार्टी निर्माणमै बढी जोड लगाउने भन्ने छ भनेर मैले भने। आफूहरू सरकारमा रहेका बेलामा जारी भएको न्यूनतम साझा कार्यक्रमका विषय हटाइएकोमा लामिछानेले चासो व्यक्त गरेका थिए। अहिलेसम्म सरकारले लिएको र गति र मन्त्री परिषदले पूर्णता नपाएको विषयमा धेरै प्रश्न उठेको समेत उहाँले बताएका थिए। प्रमुख प्रतिपक्षी नेकपा एमालेलाई तीनवटा संसदीय सहमतिको सभापति दिने सहमति भङ्ग भएको सत्तारूढ नेताहरूले बताएका छन्। 11 वैशाखमा नेपाली कंग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका शीर्ष नेताहरूबीच संसदीय सहमतिको नेतृत्व भागबण्डामा सहमति जुटेको थियो। प्रतिनिधि सभाको 10 विषयगत समितिमध्ये सार्वजनिक लेखा र अर्थ समितिको सभापति एमाले लिने सहमति थियो। दुई संयुक्त समितिमध्ये राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको सभापति पनि एमालेलाई दिन सत्तारूढ दलहरू सहमत भएका छन्। विशेष गरी एमाले तीनवटा संसदीय समितिको सभापति पाउने सहमति भङ्ग भएको छ। एसएसपीमा बढुवा नभएपछि एसएसपी आभूषण तिमिल्सिनाले राजीनामा दिएका छन्। सामाजिक सञ्जाल फेसबुकमा लामो स्ट्याटस लेख्दै उनले आज वैशाख 17 गतेबाट राजीनामा दिएर नेपाल प्रहरीबाट अलगिने निर्णय गरेको बताएका छन् भने सरकारले गत शुक्रबार नेपाल प्रहरीका 18 जना एसपीलाई एसएसपीमा बढुवाका लागि सिफारिस गरेको थियो, जसमा तिमिल्सिना परेका थिएनन्। एसएसपीमा बढुवाका लागि सिफारिसमा नपरेपछि उनले राजीनामा दिएका हुन्। नेपाल प्रहरीमा रहँदा पटक पटक आफूमाथि अन्याय भएको भन्दै उनले फेसबुकमा समेत लेखेका छन्। पूर्व प्रधानमन्त्री झलनाथ खनालले महावीर पुनको माग सत्ता गठबन्धनको एजेन्डा बन्नुपर्ने बताएका छन्। आज राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनको आन्दोलनमा ऐक्यबद्धता जनाउन माइतीघर पुगेका खनालले पुनका मागबारेमा सत्ता गठबन्धनको बैठकको एजेन्डा बन्नुपर्ने बताएका हुन्। गठबन्धनको बैठक बस्नुपर्ने हो, उहाँका एजेन्डा अघि सारेर एउटा टुङ्गोमा पुग्नुपर्ने हो। हाम्रो देशका वैज्ञानिकहरूलाई एक घण्टा पनि धरनामा बस्नुपर्ने परिस्थिति हुनै नदिनुपर्ने थियो भन्दै उहाँले बताउनु भएको छ। यस वर्षको बजेट महावीर पुनको मागलाई सम्बोधन गर्नुपर्ने नेकपा एकीकृत समाजवादीका नेता समेत रहेका खनालले भनेका छन्। पछिल्लो 24 घण्टामा नेपालमा थप 60 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 1473 नमुना मध्ये 272 जनाको PCR परीक्षण गर्दा 22 जना र 1201 जनाको एन्टिजेन परीक्षण गर्दा 38 जना गरी 60 जनामा कोरोना संक्रमण देखिएको हो। यस्तै कोरोनाको सक्रिय संक्रमितको संख्या 328 जना पुगेको छ भने संस्थागत आइसोलेसनमा 28 जना, आइसियुमा 9 जना र भेन्टिलेटरमा 1 जना उपचारत छन्। मन्त्रालयका अनुसार आज मात्रै 55 जना कोरोना संक्रमणबाट मुक्त भएर घर फर्किएका छन्।
वीर अस्पतालको पुरानो भवनको छतको वाल भत्किँदा 4 जना बिरामीका कुरुवा घाइते भएका छन्। आइतबार दिउँसो 2 बजे वीरको बीचमा रहेको रातो भवनको छत भत्किएको हो। लगातार वर्षाको कारण पुरानो इट्टाको पर्खाल भत्किएको अस्पतालका कार्यकारी निर्देशक डाक्टर सन्तोष पौडेलले जानकारी दिनुभएको छ। सो भवन 2073 सालमा निर्माण भएको थियो। पर्खाल भत्किएसँगै तल करिडोरमा भएका 4 जना बिरामीको कुरुवा सामान्य घाइते भएका छन्। प्रधान न्यायाधीश नियुक्तिको माग गर्दै कानुन व्यवसायीहरूले आइतबारदेखि विरोध प्रदर्शन सुरु गरेका छन्। नेपाल बार एसोसिएसनको अगुवाईमा बारको कार्यालय परिसरमा भइरहेको प्रदर्शन एक हप्तासम्म चल्नेछ। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश नियुक्तिका लागि प्रक्रिया अगाडि बढाउनु पर्ने माग राखी यसअघि सरकारको ध्यानाकर्षण र दबावमूलक कार्यक्रम गर्दै आएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संवैधानिक परिषदको बैठक बोलाए पनि उक्त बैठकले प्रधान न्यायाधीशको नियुक्ति सिफारिस गर्न सकेन। त्यसपछि फेरि बारले दबावमूलक आन्दोलन अघि बढाएको हो। राष्ट्रपति रामचन्द्र पौडेल भारतको नयाँ दिल्लीस्थित All India Institute of Medical Sciences एम्समा उपचार गराएर आज स्वदेश फर्किने भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलको विभिन्न परीक्षण र उपचार पश्चात हाल स्वास्थ्यमा उल्लेख्य सुधारमुख भएपछि अस्पतालबाट डिस्चार्ज भई आजै रातिको नेपाल एयरलाइन्सको नियमित उडानबाट स्वदेश फर्किने राष्ट्रपति कार्यालयले जनाएको छ। प्रतिकूल मौसमका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको हवाई उडान प्रभावित भएको छ। भिजिबिलिटी कमजोर हुँदा विमानस्थलबाट हुने आन्तरिक र अन्तर्राष्ट्रिय उडान सामान्य रूपमा प्रभावित भएको विमानस्थल कार्यालयले जनाएको छ। विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीका अनुसार प्रतिकूल मौसमले भिजिबिलिटी कमजोर हुँदा अन्तर्राष्ट्रिय र आन्तरिक तर्फका विभिन्न गन्तव्यको उडान समयमै हुन सकेका छैनन् भने अन्तर्राष्ट्रिय तर्फका केही जहाज आकाशमा फन्को गरेर होल्ड समेत लगाइरहेका छन्। महावीर पुनको आन्दोलनमा डाक्टर गोविन्द केसीले पनि ऐक्यबद्धता जनाएका छन्। शुक्रबारदेखि महावीर पुनले माइतीघरमा सुरु गरेको आन्दोलनमा आइतबार गोविन्द केसी पनि पुगेका हुन् भने महावीर पुनले आविष्कार र नवप्रवर्तनका लागि बजेटको 1% रकम छुट्याउनु पर्ने लगायतका विभिन्न माग राख्दै गत शुक्रबारदेखि माइतीघरमा आन्दोलन गरिरहेका छन्। उनी र उनका समर्थक राति पनि माइतीघरमै बास बसेर आन्दोलन जारी राखेका छन्। आज सुन र चाँदीको मूल्यमा सामान्य वृद्धि भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुनको मूल्य तोलामा 100 र चाँदीको मूल्य तोलामा 5 रुपियाँले बढेको हो। महासंघका अनुसार आज छापावाला सुनको मूल्य तोलामा 1,09,200, तेजाबी सुनको मूल्य 1,08,700 र चाँदीको मूल्य 1,415 रुपियाँ तोकिएको छ। प्रदर्शनको तयारीमा रहेको फिल्म ज्याकी I'm 21 का कलाकारले धरान पुगेर मेयर हर्क साम्पाङले सञ्चालन गरिरहेको खानेपानी आयोजनामा श्रमदान गरेका छन्। फिल्मका शीर्ष कलाकारहरू धीरज मगर, जसिता गुरुङ र प्रेम सुब्बाले पाइप बोक्दै साम्पाङको कामलाई सघाएका हुन्। साम्पाङले काम भइरहेको ठाउँमा उनीहरूलाई स्वागत गर्दै कलाकारहरूलाई राष्ट्रका गहना भन्दै प्रशंसा गरे। अनि हामीले हलिउड र बलिउडको मात्र कुरा गरेर हुँदैन, नेपाली फिल्म पनि समृद्ध हुनुपर्छ, यसको लागि सबैले प्रमोट गर्नुपर्छ, राज्यले चिन्नुपर्छ भन्दै उहाँले बताउनु भएको छ। आफू कला साहित्य प्रेमी रहे पनि कलामा तिखर बन्न नसकेको पनि उहाँले बताउनु भएको हो। दर्शक महानुभावहरू, त्यहाँको तस्बिर तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजतन्त्र पक्षधरप्रति आक्रोश पोखेका छन्। अखिल नेपाल किसान महासंघको स्थापना दिवसमा आयोजित कार्यक्रमलाई आइतबार सम्बोधन गर्दै अध्यक्ष ओलीले स्वार्थी र अज्ञानीले मात्र राजतन्त्र मान्ने गरेको टिप्पणी गरेका छन्। राजतन्त्र भनेको कि फटाले मान्छ, स्वार्थी फटाले, कि मूर्खले मान्छ अज्ञानीले। ओलीले भने केही नबुझ्ने अज्ञानी वा स्वार्थ साधना गर्ने अज्ञानीले राजतन्त्र मान्छन् भन्दै उहाँले बताउनुभयो। उनले दलालहरूले पनि राजतन्त्र मान्ने गरेको आरोप लगाएर दलालहरू र बुद्धि नभएकाहरूले पनि राजतन्त्र मान्छन् भन्दै केपी ओलीको भनाइरहेको छ। त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी ओलीले महाकाली सन्धि आफूहरूले सच्याएको दावी गरेका छन्। गिरिजाले गरेको महाकाली सन्धि हामीले सच्यायौँ भन्दै ओलीको भनाइरहेको छ। राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीरको नेतृत्वमा भइरहेको प्रदर्शनमा विभिन्न राजनीतिक दल र सामाजिक व्यक्तित्वहरूले समर्थन जनाउँदै आएका छन्। आज राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन र स्वास्थ्य अभियन्ता गोविन्द केसीले माइतीघर मण्डला पुगेर उनको धरनामा सहभागिता जनाउँदै ऐक्यबद्धता समेत जनाएका छन्। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले नेपाल सरकारले अयोग्य लडाकुहरूलाई राहत रकम दिने निर्णय गरेको अहिलेको नभएर पुरानै रहेको स्पष्ट गरेका छन्। उनले शान्ति सम्झौता हुँदा बहिर्गमनमा परेका लडाकुहरूलाई राहत स्वरूप 2 लाख दिने निर्णय धेरै पुरानो रहेको पनि उहाँले बताउनुभयो। आज जनकपुर धाममा सञ्चारकर्मीसँगको कुराकानीमा गृहमन्त्री श्रेष्ठले सो निर्णय पुरानै रहेको र शान्ति सम्झौताको कार्यान्वयनको एक पाटो समेत रहेकाले यसको विरोध गर्नुको कुनै तुक नरहेको समेत बताएका छन्। सर्वोच्च अदालतमा पुगेर बहसको विषय बनेर अदालतले समेत स्वीकृति दिइसकेकाले यो विषयलाई अनाहकमा गलत प्रचारबाजी गर्नु लोकतान्त्रिक आन्दोलन जनयुद्ध र विस्तृत शान्ति सम्झौताको मर्म विपरीत रहेको समेत उहाँले तर्क गर्नुभएको छ।
भारतको पन्जाब स्थित लुधियानामा ग्यास चुहिँदा 11 जनाको मृत्यु भएको छ। लुधियानाको गियासपुरमा ग्यास चुहिँदा यतिका मानिसको ज्यान गएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। आइतबार बिहान ग्यास चुहेर ज्यान गुमाउनेमा 5 महिला र 4 तथा 2 बालबालिका पनि रहेका छन् र बालबालिकाको उमेर 10 देखि 13 वर्षको रहेको छ। घटनापछि अहिले पन्जाब पुलिसका एडिसनल डीएसपी समीर वर्माले अझै पनि 5 देखि 6 जना बेहोस अवस्थामा रहेको बताएका छन्। अहिले उनीहरूलाई अस्पतालमा भर्ती गरिएको छ। विशेष गरी पन्जाबको लुधियानामा ग्यास चुहिँदा 11 जनाको मृत्यु भएको छ। नेकपा माओवादी केन्द्र र बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीबीचको एकता प्रक्रियाको च्याप्टर क्लोज भएको छ। माओवादी केन्द्र र नेसपाले मङ्सिर 4 गतेको चुनाव लगत्तै एकता गर्ने तयारी थालेका थिए, तर पार्टी एकता गर्न प्रचण्ड बाबुरामबीच सहमति नभएपछि एकता नहुने भएको हो। माओवादी केन्द्रका अध्यक्ष कम्युनिस्ट विचार छोड्न तयार नभएपछि तत्काल एकता नहुने नेसपाका केन्द्रीय सदस्य विश्वदीप पाण्डेले बताएका छन्। प्रचण्ड कमरेड कम्युनिस्ट विचार छोड्न नमान्ने हुनुभयो भन्दै उहाँले बताउनु भएको छ। त्यसकारण माओवादी र नेसपा बीचको एकताको च्याप्टर क्लोज भएको छ। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य खबरहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।